70, 75, 80, धेरै गए पनि 90 हामी पुग्दैन, हाम्रो हजुरबुहरू छ। हालेलुया। त्यसपछि हालेलुया, यदि प्रभुमा विश्वास गरेको छैन भने, येशू ख्रीष्टमा विश्वास गर्न सकेको छैन भने, यी सुसमाचार सुनेर पनि हामी इन्कारेको छ भने मरेपछि हाम्रो आत्मा नरकमा जानेछन् भनेर पवित्र बाइबलले हामीलाई सिकाउँदैछ। हालेलुया। त्यसकारणले सारा हेर्नुहोस्, एकपल्ट भुटानमा नेपालमा यी सुसमाचार सुनाउन सकेको थिएन। पञ्चायतकाल आइपुग्यो, त्यो समयमा फ्रिडम भयो, सुसमाचार हामी सुनाउन सक्छौँ। आज सारा संसारभरि भुटानमा जुनसुकै पहाडमा तपाईँ जानुहोस्, नेपालमा जुनसुकै पहाडमा जानुहोस्, प्रभुलाई ग्रहण गर्ने, विश्वास गर्ने कति परमेश्वरको नानीहरू छ। हालेलुया। कारण परमेश्वरको प्रतिज्ञा हो, स्वर्ग र पृथ्वीको सारा अधिकार मेरो हातमै छ, त्यसकारण तिमीहरू जाओ र सारा सृष्टिहरूको सँग मेरो सुसमाचार सुनाओ। सो त्यो आज्ञा अनुसार यी सुसमाचार सबै ठाउँमा पुगेको छु। म पनि नेपालमा 5 दिनसम्म हिँडेर पहाड पहाडमा गएर म सुसमाचार सुनाएको व्यक्ति हो। हालेलुया। मलाई थाहा छैन तपाईँहरू कतिजना 5 दिन हिँड्यो भनेर, तर म मेरो आफ्नो गाउँमा एक दिन पनि हिँडेको छैन, 2 घन्टा पनि हिँडेको छैन, तर प्रभु मलाई नेपालमा पुर्याएर 5 दिनसम्म पहाड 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 पहाडमा हिँडाएर सुसमाचार सुनाएको मद्वारा। हालेलुया। Praise the Lord. कारण म आफ्नो शक्तिले होइन, म किन यो मलाई केही पनि पाएको थिएन, कोही भलाइको लागि, यो पैसाको लागि होइन। म पाएको खुसी, म पाएको आनन्द जीवन, म पाएको आशिष अरूहरू पनि पाओस्। तपाईँहरूको राज्यमा मलाई ल्यायो, नेपालमा नेपाली अलिकति मलाई सिकाउनु भयो प्रभु, त्यो भाषाद्वारा प्रभु पहाड पहाडमा मलाई पुर्याउनु भयो। उता पुरा सबै राईहरूको टोलमा, गुरुहरूको टोलमा, मगरहरूको टोलमा, सबैको सँग गएर सुसमाचार सुनायो। हालेलुया। भुटानमा पनि पुग्यो, थिम्पूमा पनि पुग्यो, कति कति ठाउँमा नि, भुटानमा पनि कति ठाउँमा गएर प्रभुको सुसमाचार सुनायो। अन्तिममा प्रभु यहाँ प्रभु ल्याउनु भएको छ तपाईँहरूको बिचमा, फेरि पनि प्रभु तपाईँहरूलाई सुनाउँदै हुनुहुन्छ। त्यसकारण आज उद्धारको दिन, आजको दिन तपाईँको दिन हो, भोलि तपाईँको लागि होइन। आज एकछिनपछि, एक घन्टापछि, आज राति हाम्रो जीवनमा के हुन्छ कोही पनि भन्न सक्दैन। हार्ट अट्याक कि कोही एक्सिडेन्ट कि के कस्तो प्रकारले पनि म र तपाईँहरू यी संसार छोडेर जान सक्छौँ। तर जानेभन्दा अघि नै प्रभु हामीलाई समय दिँदै हुनुहुन्छ, प्रभु हामीलाई समय दिँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। प्रभु येशू ख्रीष्ट मात्र उद्धारकर्ता हुनुहुन्छ। प्रभु येशूद्वारा मात्र पापको मुक्ति हुन्छ। प्रभु येशू ख्रीष्टद्वारा मात्र नरकबाट हामी आफैले बचाउन सक्छौँ। कारण येशू हाम्रो लागि सबै कुरा गर्नुभयो। अनि अहिले एउटा कुरा मात्र उहाँमा विश्वास गर्ने, प्रभु तपाईँ मेरो लागि संसारमा आउनुभयो, मेरो लागि मर्नुभयो, मेरो लागि सबै थोक गर्नुभयो, प्रभु तपाईँ नै मेरो प्रभु हुनुहुन्छ। हालेलुया। परमेश्वर एउटा हुनुहुन्छ। परमेश्वर र मानिसहरूको बिचमा एउटा मध्यस्थ पनि छ, त्यो मध्यस्थ प्रभु येशू हुनुहुन्छ। हालेलुया। येशू हुनुहुन्छ। त्यो येशूद्वारा मात्र हामी परमेश्वरको कहाँ पुग्न सक्छौँ। येशूद्वारा मात्र हामी स्वर्गमा जान सक्छौँ। येशूद्वारा मात्र हामी मुक्ति पाउन सक्छौँ। हालेलुया। सुन्नुहोस्, यो कुरा अहिले तपाईँहरू सबै सुनिसकेको छु। एक दिन प्रभु येशू ख्रीष्टको अगाडि यहाँ जो जति बस्नुभएको तपाईँहरू सबै घुँडा टेक्न परेको छ प्रभुको अगाडि। अनि मुख खोलेर भन्न परेको छ, प्रभु तपाईँ नै प्रभु हुनुहुन्छ। अहिले हामी प्रभु भनेर स्वीकारे पनि काम छैन, त्यो समयमा स्वीकारेर नरकमा जान परेको छ। अनि म सुनेको छैन भनेर पनि हामी भन्न सक्दैन, कारण प्रभु सुनाउँदै हुनुहुन्छ। हाम्रो घरमा आएर सुनाउँदै, हामी पनि यहाँ कति सबै घरमा घरको भित्र अहिले अझै अलिकति बाँकी छ, फेरि पनि हामी जानको लागि चाहन्छु। सबै नेपाली परिवारको भित्र गएर हामी प्रभुको बारेमा पनि सुनाउँदैछ। विश्वास गरो, विश्वास गरो, आनन्द जीवन पाओ, नरकबाट आफैले बचाओ, यही नै यही समय उद्धारको समय भनेर हामी प्रचार गर्दैछ। आज संसारभरि यो प्रचार हुँदैछ। हालेलुया। प्रभुले भन्नुभयो, जसरी प्रभु मण्डलीलाई प्रेम गर्नुभयो, मण्डलीलाई कसरी प्रेम गर्नुभयो? आफ्नो जीवन शरीर दिनुभयो।
आफ्नो शरीर दिनुभयो, त्यस्तो संसारलाई प्रेम गर्नुभयो। हालेलुया। त्यस्तो प्रकारले श्रीमान श्रीमतीलाई के गर्ने?
हालेलुया। प्रेम गर्ने।
प्रेम गर्ने। हालेलुया।
हालेलुया।
आमेन। उहाँहरू दुईजनालाई अहिले प्रभु जोड्नुभयो। के गर्नुभयो?
जोड्नुभयो।
विवाह गरेकोहरू विवाह गरेपछि आँखाले दुई भनेर हामी हेर्न सक्छौँ, तर परमेश्वरको वचन अनुसार दुई होइन, उनीहरू एक हो। के हो?
एक हो।
एक भएर जीवन बिताउनु। जीवन नबिताएको कारण हाम्रो गल्ती हो। हालेलुया। तर एक हुन सकेको छैन। आमेन। यो कुरा हामी बुझ्नको लागि हाम्रो चिन्ता हामी उत्पत्तिमा लिएर जाने। कहाँ लिएर जाने?
उत्पत्तिमा।
जब परमेश्वर आदिमा आकाश र पृथ्वी सृष्टि गरेर, पृथ्वीमा सबै थोक सृष्टि गरेर अन्तिममा परमेश्वर मानिसलाई सृष्टि गर्नुभयो। कसलाई सृष्टि गर्नुभयो?
मानिसलाई।
मेरो हजुरबुवा, तपाईँहरूको हजुरबुवा, म मेरो बुवाको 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 बुवा भनेर म बोले पनि कहाँ पुग्छ? परमेश्वर सृष्टि गर्नुभएको आधारमा पुग्छ। तपाईँ राई भएर, गुरुङ भएर, मगर भएर, जुनसुकै जात होस्, तपाईँ पनि बोल्नुहोस्, मेरो बुवाको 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 बुवा भएपछि आधारमा पुग्छ। परमेश्वर पहिले सृष्टि गर्नुभएको मनुष्य आधाम के हो?
आदम।
यस पवित्र बाइबलमा सबै कुराको सृष्टि हामी देख्न सक्छौँ। आकाशको सृष्टि, सूर्यको सृष्टि, चन्द्रको सृष्टि, मनुष्यको सृष्टि, जानवरहरूको सृष्टि, सबैको सृष्टिको बारेमा बाइबलको पहिले पुस्तक उत्पत्तिको पुस्तकमा हामी पढ्न सक्छौँ। हालेलुया।
हालेलुया।
आमेन। सबै थोकलाई परमेश्वर सूर्य होस्, let there be a light, उज्यालो होस् भनेपछि उज्यालो आइहाल्यो। सूर्य होस् भनेपछि सूर्य आफैले आइहाल्यो। त्यो परमेश्वरको शक्ति हो। हालेलुया।
हालेलुया।
तर मानिसलाई सृष्टि गर्न बेलामा मानिस होस् भनेर सृष्टि गरेन। मानिसलाई परमेश्वर सृष्टि गर्न बेलामा आफ्नो स्वरूपमा, प्रतिरूपमा, पृथ्वीको माटोबाट मनुष्यलाई बनाएर मनुष्यको नाकमा जीवनको श्वास फुकिदिनु भयो। त्यो मनुष्य जीवित प्राणी भयो भनेर बाइबलले भन्दैछ। हालेलुया।
हालेलुया।
त्यसकारण हामीलाई कसरी सृष्टि गर्नुभयो परमेश्वरको?
स्वरूपमा।
तपाईँ एउटा कुरा बुझ्नको लागि यो कुरा म बोल्दैछ। हालेलुया।
हालेलुया।
Praise the Lord. पहिले अध्याय एउटा कुरा सुन्नुहोस्। पहिले अध्यायको 26 पद पढ्नुहोस्। उत्पत्ति पहिले अध्यायको 26।
फेरि परमप्रभुले भन्नुभयो,
फेरि परमप्रभुले भन्नुभयो,
मानिसलाई आफ्नै स्वरूपमा,
मानिसलाई आफ्नो स्वरूपमा,
हाम्रै प्रतिरूपमा बनाऊ,
हाम्रो प्रतिरूपमा बनाऊ,
तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पालिने पशुहरू र जमिनमा चलफल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्।
यहाँ एउटा कुरा तपाईँले याद राख्नुहोस्, परमेश्वरले भन्दैछ अहिले आफ्नो स्वरूपमा, हाम्रो प्रतिरूपमा मानिसलाई मनुष्यलाई बनाऊ।
बनाऊ।
मनुष्यलाई बनाऊ भनेपछि फेरि अर्को शब्द तिनीहरू। के हो?
तिनीहरूले।
तिनीहरूले। अब पहिले मनुष्यलाई बनाए आदमलाई होइन?
Yes.
आदम एउटा कि दुईटा?
एउटा। एउटा।
अनि यहाँ परमेश्वर भन्दैछ मनुष्यलाई हामी बनाऊ तिनीहरू भनेपछि यो आदमको भित्र को हुनुहुन्थ्यो?
हव्वा।
यो आदमको भित्र हव्वालाई हामी देख्न सक्छौँ। तर त्यसकारणले मानिसलाई बनाऊ भनेपछि तिनीहरू। हालेलुया। परमेश्वर मानिसलाई बनाउने बेलामा हव्वा चाहिँ आदमको भित्र लुकिएको छ। हालेलुया।
हालेलुया।
हजुरबुवाको भित्र हजुरबुवामा लुकिएको थियो भनेपछि पढ्नुहोस् मुनिको वचन।
तिनीहरूले समुद्रका माछाहरू,
तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू
आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनका चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्।
ओके, 27 पद।
यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो।
आफ्नो स्वरूपमा मानिसलाई सृष्टि गर्नुभयो।
परमेश्वरकै स्वरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो।
परमेश्वरको स्वरूपमा मानिसलाई, मेरो हजुरबुवा तपाईँको हजुरबुवालाई सृष्टि गर्नुभयो।
नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो।
हालेलुया।
हालेलुया।
नर र नारी भएर सृष्टि गर्नुभयो। त्यसमा भनेको आदमको भित्र को लुकेको थियो? हव्वा। जब म यस संसारमा परमेश्वर मलाई पढाउनु भयो, हालेलुया, परमेश्वरको इच्छा अनुसार मेरो एउटा श्रीमतीलाई, मेरो लागि जुन श्रीमतीले परमेश्वर तयार पारेर राख्नु भएको छ, ऊ मेरो भित्रै छ। परमेश्वर तयार पार्नु भएको छ। हालेलुया।
हालेलुया।
त्यो कुरा नबुझेको कारणले अहिलेको कुरा कस्तो छ भने आफ्नो रुचिको अनुसार श्रीमतीलाई के गर्दैछ? यो कुरा तपाईँहरूले बुझाउनको लागि अझै म अलिकति वचनमा लिएर जान्छु तपाईँहरूले। हालेलुया। सो आदमलाई सृष्टि गर्ने बेलामा आदम एक्लै होइन, स्त्री हाम्रो हजुरआमा पनि हव्वाको आदमको भित्र लुकिएको थिए।
हालेलुया।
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 कुरा बुझ्ने गाह्रो छ? प्रार्थनाको सँग तपाईँहरू बसे पनि गाह्रो हुँदैन। हालेलुया।
हालेलुया।
अहिले सुन्नुहोस्, 2:7 पद पढ्नु, 5 देखि पढ्नुहोस्, 2:5 देखि।
भूमिमा एउटै पनि वनस्पति थिएन।
भूमिमा परमेश्वरले सृष्टि गर्नुभएको पृथ्वीमा भूमिमा कुनै पनि वनस्पति थिएन। अनि
औ भूमिमा कुनै घाँसपात पनि उम्रेको थिएन, किनभने परमप्रभु परमेश्वरले पृथ्वीमा पानी उमार्नुभयो भएको थिएन।
थिएन भनेपछि बारिस थिएन अरे त्यो समयमा नि।
औ भूमि खनजोत गर्न कुनै मानिस पनि थिएन।
भूमिमा कुनै मानिस पनि थिएन। अनि
6। तर पृथ्वीबाट कुहिरो उठेर
पृथ्वीबाट के उडेर? पानी थिएन त्यो समयमा।
समस्त भूमिलाई भिजाउने गर्दथ्यो।
समस्त भूमिलाई कसरी भिजाएको थियो?
पृथ्वीबाट खोलाहरू निस्किएर
आमेन। अनि
7। परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो
सी, पृथ्वीको माटोबाट मानिसलाई बनाउनु भयो,
र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो
नाकमा जीवनको श्वास फुकिदिनु भयो,
र मानिस जीवित प्राणी भयो।
मानिस जीवित प्राणी भयो। अनि
8। अनि परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनु भयो र उहाँले बनाउनु भएको मानिसलाई त्यहीँ राख्नुभयो। 9। औ हेर्नमा राम्रो र खानामा असल फल भएको हरेक रुख परमप्रभु परमेश्वरले भूमिबाट उमार्नुभयो। औ बगैँचाको बीचमा जीवनको रुख।
ओके, 15 पद पढ्नु, 15 छिटो पढ्नु, 15।
15। परमप्रभु परमेश्वरले मानिसलाई लगेर अदनको बगैँचामा त्यो गोडगाड र हेरचाह गर्न राख्नुभयो। 16। औ उहाँले मानिसलाई र आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ।
ओके।
17।
त्यसपछि तपाईँहरू 18 पद पढ्नु।
18। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो,
फेरि परमप्रभु परमेश्वरले भन्नुभयो,
मानिस एक्लो रहन असल छैन,
सी, मानिस एक्लै रहन असल छैन,
म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउने छु।
त्यसको निम्ति सुहाउने एउटा सहयोगी को बोल्नुभयो?
बनाउने छु। परमप्रभु।
सुन्नुहोस्, एउटा केटालाई यी संसारमा जन्म दिएपछि परमेश्वर आफैले विचार गर्नुहुन्छ, यो केटाको लागि को चाहिएको छ?
एउटा श्रीमान सहयोगी
सहयोगी चाहियो,
एउटा सहयोगी चाहिएको छ। कस्तो प्रकारको सहयोगी?
सुहाउने।
सुहाउँदो भनेपछि एकदम मिलेको। सुहाउँदोको अर्थ के हो? कस्तो प्रकारको? फेरि पढ्नु न त्यो पद, फेरि पढ्नु।
फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउने
भन्नुभयो, सुहाउने एकजना सहयोगी बनाउनेछु। बनाउनेछु भनेर परमेश्वर बोल्नुभयो, होइन? यति परमेश्वरले विचार गर्नुभयो, बोल्नुभयो। अनि परमेश्वर के गर्यो थाहा छ? तुरुन्त बनाएर दिएन। आदमलाई एउटा चोइस दिँदैछ। आदमलाई यो आफ्नो तरिकाले आफ्नो मन परेको केही कुरालाई आफ्नो श्रीमती बनाएर लिन्छ कि लिँदैन। परमेश्वरले विचार गर्नुभयो, बोल्नुभयो। अनि परमेश्वर के गर्नुभयो? पढ्नु।
परमप्रभुले सबै वन पशु र आकाशका सबै पक्षीहरू भूमिबाट बनाएर मानिसलाई तिनीहरूको के के नाउँ राख्दो रहेछ भनी हेर्न तिनलाई मानिसकहाँ ल्याउनुभयो।
यो मानिस कहाँ सबै जानवरहरूलाई, सबै परमेश्वरले सृजनु भएको सबैले ल्याउनु भयो मानिसको अगाडि।
औ मानिसले हरेक प्राणीलाई जे जे नाउँ दिए,
जे जे नाम मानिसले दिएको थियो,
त्यही त्यही नै त्यसको नाउँ भयो।
हेर्नुहोस्, हात्ती परमेश्वर मानिसको अगाडि ल्यायो, हाम्रो हजुरबाउको अगाडि ल्याउनु भयो। हात्ती आउने बेला ऊ आफैले मुख खोलेर भन्यो, हात्ती नाम आइसक्यो। नाम हालेको को?
आदम।
आदमले नाम हालेको। हालेलुया। अनि यस्तो प्रकारले सबै चिजको नाम हाल्यो। अनि मुनिको वचन।
अनि मानिसले नै सबै पाल्तु पशु, आकाशका पक्षीहरू
एकछिन, पढ्नु, पढ्नु।
र सबै वन पशुहरूका नाउँ राखे। तर
नाम राखे। तर हेर्नुहोस्, तर
मानिसको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाएन।
हेलो, सबै जानवरहरू, पन्छीहरू, सबै प्रभुको सृष्टि सबै अगाडि ल्याएपछि पनि नाम त हालिसक्यो, तर आदमले के भेट भएन?
सुहाउँदो कोही सहयोगी पाएन।
सुहाउँदो कोही सहयोगी पाएन।
सहयोगी पाएन।
सुन्नु, अहिले यो कुरोबाट हामी एउटा कुरा बुझौँ। आदमलाई पहिला चोइस दिँदैछ परमेश्वर। अहिले राम्रो सुन्दर हेर्दैछ।